हेलो साथीहरू, नमस्ते। के छ खबर? आज मैले बनाएको छु आलु परौठा रेसिपी। हेरेर तपाईहरु पनि बनाउनु होला। पहिला पिठोलाई मुछेर एक कटोरा जति पिठो लिएको छु मैले, त्यसलाई मुछेर यसरी ढाकेर राखिदिने नरम हुनको लागि। त्यसपछि आलुलाई उसिनेर राखेको थिएँ मैले, दुईटा आलु र अनि एउटा प्याजलाई घिसेर यसरी लेदो बनाएको छु। अनि यसमा नुन, यसमा बेसार अनि थोरै जिरा धनियाँको पाउडर अनि लसुन अनि थोरै रातो खुर्सानी राखेर यसलाई मैले मोलेको छु। अनि एकछिन मोलिसकेपछि यसलाई यस्तो बनाएर राख्ने। त्यसपछि अघि भिजाएको पिठोलाई हेर्नुहोस् त कति नरम भएको छ। यो पिठोलाई यसरी ठुलो ठुलो गोलाहरू बनाउने, ठुलो ठुलो गोलाहरू बनाएर हल्का हल्का बेल्ने अनि बाक्लो नै राख्नुपर्छ है। यो फेरि धेरै पातलो गरायो भने आलुभरि बाहिर निस्किन्छ। यसलाई बाक्लो नै राख्नुपर्छ। यसलाई एकछिन बेलेर अनि यसमा आलु भर्ने, हामीले अघि बनाएर राखेको आलुलाई यसमा भर्ने। आलु भरिसकेपछि यसलाई मोमोलाई जस्तै फोल्ड गरेर वरिपरिबाट फोल्ड गरेर बिचमा ल्याएर बन्द गर्ने। यदि धेरै छ भने झिकेर राख्दा हुन्छ, थोरै छ भने यसमै चापेर मिलाउने। अनि यसलाई सुक्खा रोटी बेले जस्तै बेल्ने, बेल्दै जाने जतिसम्म बेल्न मिल्छ। धेरै धेरै बाक्लो राख्यो भने नपाक्न सक्छ, त्यही कारणले अलि बेल्ने। अनि धेरै बेल्यो भने नि फेरि फुट्न सक्छ, ठिक्क ठिक्क बेल्ने। यतिको बेलेर राखिसकेपछि यता तावामा तेल तताउने। तावामा तेल राखेर यसलाई पकाउने। तावामा यसलाई एकछिन पकाइसकेपछि यसलाई फर्काउने। त्यसपछि यसरी फर्काउँदै पकाउँदै गर्ने। हेर्नुहोस् त कस्तो राम्ररी फुलिन्छ पनि है। हेर्नुहोस् त कति राम्ररी फुलिरहेको छ अनि पाकेको पनि छ। अनि यसै गरी मैले अर्को पनि बनाएको छु। हेर्नुहोस् त कति राम्ररी फुलिरहेको छ अनि कस्तो राम्रोसँग पाकेको छ। बनाउनु त मैले धेरै बनाएको, तर दुईवटाको मात्रै राखेको छु। हेर्नुहोस् त आलु पराठा रेडी भयो।
हेर्नुहोस् त।
चटनीसँग एकदमै मिठो अनि टेस्टी।